छिटो सुरो छ, हात हल्लाउँदै अघि आऊ, कुन चाहिँ ठिटो सुरो छ, अस्मिताले यतै बिहे गर्ने कुरो छ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्दहरू, पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक जिबन सिग्देलको पछिल्लो समय केही जानकारी फलोअप रिपोर्ट लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर अन्त्यसम्म हामीलाई साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायक जिबन सिग्देल र निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। उहाँहरू दुईजनाले गलकोटमा आफू दुईले निकै नै लामो समयपछि दोहोरी गाएको र आफू जिबन सिग्देलले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। अस्मिता डल्लाकोटी लामो समयदेखि युके बस्दै आउनु भएर आफू पहिलोचोटि गलकोटमा भेट भएर आफू दुईको निकै नै दोहोरी पनि घम्साघम्सी भएको जिबन सिग्देलले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएका लोक तथा दोहोरी चर्चित गायिका अस्मिता डल्लाकोटी भने आफ्नो पहिलो कार्यक्रम गुल्मीको मुसिकोटबाट सुरु भएको र गलकोटमा पनि निकै रमाइलो भएको र गलकोटवासी आमा बुबा दाजुभाइहरूसँग निकै नै रमाइलो गर्दै दोहोरी गाउन पाउँदा आफू निकै नै खुसी रहेको पनि जानकारी गराउनु भएको छ। उहाँले जानकारी दिए अनुसार आफू र जिबन सिग्देलको पछिल्लो समय कार्यक्रममा जम्का भेट भएको र आफू युकेबाट आएपछि जिबन सिग्देलसँग आफ्नो पहिलोचोटि दोहोरी घम्साघम्सी पनि भएको उहाँले जानकारी गराउनु भएको छ। जिबन सिग्देलले पनि अस्मिता डल्लाकोटी लामो समयदेखि विदेशमा बस्दै आउनु भएर अहिले पहिलोचोटि आफूले यसरी स्टेज कार्यक्रम सेयर गर्न पाउँदा आफू निकै नै खुसी भएको पनि जिबन सिग्देलले जानकारी गराउनु भएको छ। उहाँहरू दुईले अब हामी दुईको विभिन्न ठाउँमा कार्यक्रम लाइभ दोहोरी र स्टेज कार्यक्रमहरूमा देख्न पनि पाउनुहुन्छ भनेर जानकारी गराउनु भएको छ। जिबन सिग्देल र अस्मिता डल्लाकोटी भने केही वर्ष अघि एउटा चर्चित रियालिटी सो दोहोरी च्याम्पियनबाट आएको पनि जानकारी गराउनु भएको छ। पछिल्लो समय जिबन सिग्देल र अस्मिता डल्लाकोटीले गाएको गीत भने बजारमा दर्जनौँ दर्जनौँ चर्चाको शिखरमा पनि रहेको अस्मिता डल्लाकोटीलाई जिबन सिग्देलले जानकारी गराउनु भएको छ। यसै गरी गलकोटमा यति धेरै रमाइलो भएको र गलकोटवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले आफूहरूको दोहोरीमा निकै नै रमाइलो भएको र आफूहरूलाई पनि निकै खुसी लागेको पनि उहाँहरूले जानकारी दिनुभएको छ। यसै गरी पुरा आयोजक टिम र गलकोटवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीलाई सम्पूर्णलाई धन्यवाद पनि व्यक्त गर्नुभएको छ।